सर, स्वागत छ यसलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार सहित भारत भ्रमणमा हुनुहुन्छ। उहाँ स्थलमार्ग हुँदै भारत पुग्नु भएको छ र भारत भ्रमणलाई लिएर विभिन्न अर्थपूर्ण रूपमा हेरिएको छ। योगी आदित्यनाथसँग उहाँको भेटघाट गर्ने कार्यक्रम पनि तय भइसकेको छ र उहाँको भारत भ्रमणलाई लिएर अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह व्यवस्था परिवर्तनको लागि जुन कुरा भइराखेको छ त्यसमा अग्रसर हुनुभएको भनेर चर्चा भएको छ। तपाईँ के भन्नुहुन्छ?
अब उहाँ नागरिक, हाम्रो संविधानले नागरिक आफ्नो इच्छा लागेको ठाउँमा जान पाउँछ, उहाँ जानुभयो। अब 12 बुँदे गरेर 17,000 मारे त होइन होला, 10 वर्ष विकासका संरचना ध्वस्त गरे पनि छैन राजा ज्ञानेन्द्रले, 60वटा ब्याङ्क लुटेको पनि छैन। अनि राजा ज्ञानेन्द्र लखनऊमा दुईटै हिन्दू धर्मवाला मान्छे, राजा ज्ञानेन्द्र पनि हिन्दू धर्मको कट्टर अनुयायी, योगी आदित्यनाथ पनि हिन्दू धर्मका कट्टर अनुयायी।
हजुर।
अब यहाँ यो चाहिँ किन रोइलो गर्नुपर्ने हो र? मैले रोइलो गर्नुपर्ने कारण त देख्दिनँ। र यो व्यवस्था त यिनीहरूका आफ्नै कारणले जाँदैछ।
हजुर।
सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ, भयो त? आफू काम गर्न नसक्ने।
हजुर।
अनि राजा चाहिँ लखनऊ गए, अब हाम्रो सत्ता जाने भयो भनेर रोइलो गर्नुपर्ने कारण त छैन।
हजुर।
उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको भए यिनीहरूको सपोर्टमा तपाईँ हामी नै बोल्नु पर्थ्यो, मै बोल्थेँ। मैले त प्रष्ट भनेको छु, सिङ्गापुर जस्तो स्विजरल्यान्ड जस्तो बनाइदिने नेताको फोटोमा मलाई बिहान बिहान अगरबत्ती बाल्नलाई कुनै हिचकिचाहट छैन, किन नगरे त?
हो।
अनि राजा गए, लखनऊ गए, अब हाम्रो सत्ता गयो। एउटा अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ के छ भने यो हिजो इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा यो व्यवस्था आयो।
हजुर।
अहिले इन्डो र पश्चिमा अलग अलग ठाउँमा जाँदैछन्।
हजुर।
पश्चिमाले भारत र चीनलाई लडाउने अनि भारतबाट नेपाल छिर्ने, नेपालमा राम्रो डेरा डन्डा जमाएपछि चीनलाई रुस जस्तो 10वटा टुक्रा गरिदिने, त्यसपछि भारतलाई टुक्रा गर्ने नीति अन्तर्गत यो नेपालको यो 12 मुद्देको संरचना चलो। अहिले त्यो सिद्धान्त अलिकति फेल भएर पश्चिमा र भारतको सम्बन्ध बिग्रो, भारत र चीनको सम्बन्ध सुध्रिँदैछ। यसको मध्यस्थताको कुरो सोभियत रुसले गरो। सोभियत रुसले यहाँ म मेट्रो चलाइदिन्छु, मेची महाकाली रेल चलाइदिन्छु, कारखाना खोलिदिन्छु, उद्योग खोलिदिन्छु, 50वटा उसले प्रस्ताव गर्यो। यिनीहरूले कानमा तेल हालेनन्, मतलबै गरेनन्। हामी माग्ने नै हो भने अरूले म तिमीलाई दिन्छु, म निर्माण गरिदिन्छु भन्दा किन चासो नराख्ने? त्यसैले अब कुनै पनि संविधान 10 वर्ष नआएको छैन नेपालमा।
हजुर।
अब यो संविधानको पनि असोज 2 गते 10 वर्ष टेक्छ।
हजुर।
त्योभन्दा अगाडि केही परिवर्तनका सङ्केतहरू देखिएका छन्। अब त्यो सङ्केत अन्तर्गत धेरै सम्भावना म 47 सालको संविधान नेपालमा बहाली हुन्छ, हुनुपर्छ। यो 72 सालको संविधानले यो देश चल्दैन। 47 सालको संविधान किन राम्रो हो भन्दा 47 सालमा भनौँ 51 सालसम्म 11% आर्थिक वृद्धि दर थियो।
हजुर।
सेयर बजार एक सेयर एउटा कुनै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले दिल्लीका चाहिँ 17,000 मारेर आउने मुर्रा भैँसी लिएर आएका यो व्यवस्थाले अहिले 3% आर्थिक वृद्धि दर छ। आर्थिक मन्दी छ, कुनै रोजगार छैन, युवा जति जम्मै विदेशी, कसको कारणले? यो राजा ज्ञानेन्द्रका कारणले कि यी 12 मुदेवालाका कारणले हो? त्यसैले व्यवस्था परिवर्तन हुने चाहिँ असम्भावी छ।
हजुर।
परिवर्तन भएन भने तपाईँ हामी नेपाली हुन पाउँदैनौँ। र त्यो अघि मैले भने बमोजिम 47 सालको संविधान राजाले जारी गरेका संविधान होइन, काङ्ग्रेस र कम्युनिस्टले माओवादीका निर्मल लामाले बनाएको संविधान।
हजुर।
यिनीहरू भाषण गर्थे, विश्व संसारको उत्कृष्ट संविधान बनायौँ भन्थे। त्यो संविधान किन खारेज गरे त? ल खारेज गरे राम्रो, त्योभन्दा राम्रो 20% आर्थिक वृद्धि दर भयो त, सबले रोजगारी पाए त। भनेपछि यो व्यवस्था राख्नुपर्ने कारण के हो? किन केले के उपलब्धि गर्यो त? तपाईँ गाई भैँसी पाल्नुहुन्छ दुधका लागि, जुन भैँसीले दुध पनि दिँदैन, दाना खाएको खाइछ, अनि त्यो भैँसी किन राख्ने? त्यसलाई त अब ममचातिर पठाइदिने, अनि राम्रो जातको दुध दिने, थोरै खाने। कसैले जवाब छ 886 संसद किन चाहियो नेपाललाई? यी भारतबाट आएका होइनन्। भारतको केन्द्रीय मन्त्रीमण्डल 70 जनाको छ, 140 करोड जनसङ्ख्या छ। केन्द्रीय मन्त्रीमण्डल 2 करोडमा 1 जना हुँदो रहेछ। यहाँ 3 करोड जनसङ्ख्या 25 जना मन्त्री किन चाहिए? जम्मा देशभरि त 140 जना मन्त्री छन्। सिङ्गापुर भनौँ त, हामीहरूले औद्योगिक क्षेत्र खाली गराएर हेटौँडा औद्योगिक क्षेत्रमा मन्त्रीका क्वार्टर बनायौँ, वीरगञ्ज चिनी कारखानामा अदालत खोल्यौँ। हामीहरूलाई के मन्त्री चाहिएको, अदालत चाहिएको कि उद्योग चाहिए? हेटौँडा सिमेन्ट उद्योगमा अब बन्द गरेर त पनि प्रदेश सरकारले मन्त्री क्वार्टर बनाउने भए। यस्तै कुरो 7वटा 8वटा प्रदेशमा छ। राम्रो भयो त। प्रदेश जम्मै नेपाली जनताले मायाको त दिए नि, गणतन्त्र पनि दिए, सङ्घीयता पनि दिए, धर्मनिरपेक्ष पनि दिए, संविधान सभाको संविधान पनि दिए, किन विकास हुँदैन त? यसको अर्थ के हो भने साँचोमा खराबी छ।
हजुर।
जसले इँटा बनाए पनि बाङ्गै निस्किन्छ इँटा। भनेपछि यो 72 सालको संविधानको साँचो खराब छ। यो साँचो राख्ने हो भने नेपाल भन्ने चिज पनि रहँदैन, हामी नेपाली पनि रहँदैनौँ। अस्ति मैले फेसबुकमा हेर्दै थिएँ, विश्वमा तपाईँको नेपालीले दुःख पाएको कोर्रा हानेको छ त्यहाँका मान्छेले, त्यसको जिम्मा कसले लिने?
हजुर।
दिनको 8-10 हजार मान्छे युवा विदेशी जान्छन्, त्यसको जिम्मा कसले लिने? 12 कक्षाभन्दा पछाडि पढ्ने कुनै विद्यार्थी नेपालमा छैन, त्यसको जिम्मा कसले लिने? यही लोकतन्त्रले लिनुपर्ने होइन, यही केपी शर्मा ओली, शेरबहादुर प्रचण्डले लिनुपर्ने होइन। अब नेपाली नजाग्ने हो भने देश रहँदैन। राजाले के बिगारेर छन् त? स्विजरल्यान्डमा लगेर पैसा राखेर हिँड्छन्, $1 पनि भेटिएन। त्यो चाहिँ नेपाल ट्रस्टको कार्यालयको प्रतिवेदनमा लेखिएको छ। अनि के बिगारेर स्वर्ग बनाइदिया भएले ठिक छ, राजालाई अब ल्याउनु हुँदैन भनेर भन्नुपर्थ्यो। यो व्यवस्था र यी नेताको माया गर्नुपर्ने कारण के छ? यिनीहरूले त दिनानुदिन देशको अवस्था खराब बनाएपछि अब बरु नेपाली जनताले राजाले केही गरिदिए हुन्थ्यो, राजा आइदिए हुन्थ्यो भनेर एकदम दूर दरारमा राजाको पक्षमा मान्छे देखिरहेका छ। तर राजाभरि सक्रिय राजा होइन,
राजा आऊ देश बचाऊ भन्ने नारा लगाउँछन्,
लाउँछ, लाउन नलाउने त देश बचाउनु परेन।
तर व्यवस्था परिवर्तनको लागि जनताले राप्रपाले जुन मत उठाएको छ राजसंस्थाको,
राप्रपा त तपाईँको राजा बेच्ने पार्टी हो। राप्रपाले राजा ल्याइदिनु र प्रचण्डले यो संविधानमा समाजवाद ल्याउनु एउटै ठगी धन्दा हुन् दुइटैका। यी त जे आए त्यही खाइदिने हुन्, पञ्चायत आए जाए पञ्चायत भन्छन्। राजा हुन्जेली एकदम छुचे टोपी लाएर दौरा सुरुवाल लामा लामा लाएर खाइदिन्छन्, राजा गएको भोलिपल्ट सबभन्दा बढी गणतन्त्रवादी। बेकारी हो, राप्रपाका कुरा गर्दै नगर्नुहोस्।
हजुर।
यो राप्रपाबाट केही हुने छैन। 15 वर्ष कमल थापाले ठगी खायो, अहिले थन्किएर बसिरहेको छ। अब 10-5 वर्ष केपी यो 2, 4, 5 वर्ष यही कार्यकाल होला लिङ्देलको पनि, योभन्दा अर्को कार्यकाल उसले पनि पाउँदैन। अलिअलि उसले पनि राम्रै पैसा कमायो, बन्दोबस्त राम्रै भयो अरे भन्ने सुन्छु। अब अर्को आउँछ, त्यसले राप्रपाले राजा ल्याइदिन्छ, धर्म ल्याइदिन्छ भन्नु र गोरु ब्याउँछु भन्नु एउटै कुरा हो। न गोरु ब्याउँछ न राप्रपाले राजा ल्याउँछ।
त ल्याउँछौँ यो देशमा राज संस्था ल्याउने पार्टी भनेकै राप्रपा हो, हामीले आन्दोलन गर्छौँ भनेर राप्रपाले देखाएको छ।
गरे त खोइ त आन्दोलन देखिहाल्यो नि त, कति भयो आन्दोलन गरे। प्रचण्ड सरकारमा नि खाएकै छ, केपीका सरकारमा नि खाएकै छ, शेरबहादुर कहाँ पनि खाएकै छ। अनि राजा भन्न छोडेका छैन, उत्कृष्ट संविधान बनायौँ भन्ने त्यही पार्टीको पूर्व अध्यक्ष कमल थापाले भाषणै गर्यो संयुक्त राष्ट्रसङ्घमा गएर। जनता झुक्याउने, संविधान उत्कृष्ट अनि गणतन्त्रको संविधान स्वीकार गर्ने अनि राजा ल्याउने, यी बेकार कुरा हो नि। यो राप्रपालाई ठुलो बनाउने काम नगर्नुहोस्। ती जम्मै त्यहाँ त मतलब यो राजनीतिका ठग हुने, त्यसबाट केही हुँदैन। आम जनताको कुरो हो यो, राप्रपाको कुरो होइन, आम जनताको। यो देश बचाउने हो भने आउनुहोस्, होइन भने अब सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ। प्रचण्डले भनिहाल्यो चीन र अमेरिकाको इपिसेन्टर बन्यो। कसले बनायो त? राजाले बनाएको कि प्रचण्ड, शेरबहादुर र केपीले बनाएको इपिसेन्टर? भोलि यहाँ चाहिँ अफगानिस्तान जस्तो बम पड्किए मान्छे बन्यो भने 2.5 लाख मान्छे मरे नि त्यहाँ।
हजुर।
यहाँ पनि तपाईँ हामी मर्छौँ। अहिले धनाढ्य मान्छे कोही पनि छैन नेपालमा। यो युक्रेन हुन्छ, अफगानिस्तान हुन्छ, यहाँ नबस, यहाँ त अपराधी बस्ने देश रहेछ यो। अपराधी जति जम्मै चाहिँ सत्तामा छन्, जनता भोट पनि त्यस्तै त्यस्तालाई हाल्छ। नयाँ आएको खोजेको रवि लामिछाने ऊ पनि एकदम पक्कावाला रहेछ, देखियो एकदम क्लिन चिट भन्दै थियो, क्लिन चिट त यस्तो पो रहेछ, कस्तो क्लिन चिट रहेछ गजबको। अत संसद पनि निलम्बन
तर प्रतिशोध हो, फसाइएको, नयाँ शक्तिलाई परास्त गरिएको भन्छन् नि।
फसाइदियो। त्यो चेक काट्न पनि दबाब दिएको अरे, चेक काट्ने पनि, चेक काट्ने एकदम म मानसिक दबाव र दबाबमा थिएँ, सायद केपी शर्मा ओलीले दबाब दिएर त्यो चेक काटेको, अब बयान गरे हुन्छ नि त्यही कुरो। तर नेपाली जनता यो लोकतन्त्रमा भोट हाल्न जान्दा रहन्छन्। जम्मै अपराधीलाई भोट हाल्ने, भ्रष्टाचारी बाहेक खोज्दै नखोज्ने, ज्यानमारा बाहेक खोज्दै नखोज्ने, हाइज्याकर बाहेक खोज्दै नखोज्ने।
हजुर।
संसारमा यस्ता नेतालाई भोट हाल्ने काहीँ उदाहरण छ? छैन नि। त्यसैले प्रश्न केमा उठ्यो भने जनताले लोकतन्त्रको हक प्रयोग गर्न जान्दो रहन्छ। कुन भैँसी पालो भने दुध दिन्छ त्यो थाहा छ फेरि नेपालीलाई, कुन जातको मकै अथवा धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ, तर नेता रोप्ने बेला अपराधी रोप्छ। अनि उसले जे जानेको छ त्यही गर्छ, त्यो त लाटालाई पनि थाहा छ। अपराधी मान्छेले के जान्दछ? अपराध गर्छ। हिजो जङ्गलमा बस्दा अपराध गरौँ, अहिले चाहिँ हिजो आन्दोलनका नाउँमा टाउको काटेर हिँडे, कहिले हाइज्याक गरेर हिँडे, अब अहिले देश हाइज्याक गर्दैछन् सिद्धिको। तपाईँ पत्रकार हो, पत्रकार जान्नुहुन्छ, अरू त जान्नुहुन्न नि। अनि उनीहरूलाई के हो त यो? उनीहरूले केही जानेको छ देखाउनुहोस् त। कतिवटा उद्योग खोले, कतिवटा राम्रा बाटा बने। यो फास्ट ट्र्याकको बाटो अहिले पनि यिनीहरूले मेलम्ची बनाउँदैछन्। एउटा क्षेत्रको 10 किलोमिटर कि 8 किलोमिटर क्षेत्रको विवाद समाधान गर्न सक्दैन यो प्रणालीले। मेलम्चीको पानी खुवाउन सक्दैन, वर्षा 4 महिना बन्द हुन्छ। 46 सालदेखिको चाहिँ तपाईँको हो। हेर्नुहोस् त यिनीहरूले बनाएको बिपी मार्गको हालत, यिनीहरूले बनाएको एउटा देखाउनुहोस् त राम्रो सडक, यिनीहरूले बनाएको एउटा ठुलो भवन देखाउनुहोस् त, यिनीहरूले बनाएको एउटा उद्योग देखाउनुहोस् त। 182वटा उद्योग बेचेर खाए, कुन देशले मान्यता दियो हेर्नुहोस् त। चीन भ्रमण गरेर आए, केही झरो 5 पैसा झरो झरेन। अमेरिका पुगेर आए केपी शर्मा ओलीजी, अहिले परराष्ट्र मन्त्री घुमेर आउनुभयो संसार। तपाईँ हाम्रा टाउकामा काटेको ऋणको पैसा फुकेर आउनुभयो, के भयो?
उपराष्ट्रमन्त्रीको भ्रमण के हो? भारत भ्रमणमा कसैले वास्ता गरेन, केही भएन।
किन वास्ता गर्ने त? देखाएको छैन केही पनि, कसले पनि पिउनले पनि भेटेन अरे, पिउनले पनि भेटेन अरे, के अर्थ छ भेटेर?
नरेन्द्र मोदी, जयशङ्कर कुवेत भ्रमणमा हुनुहुन्थ्यो, उपचार गरेर आयो भनेर अन्तिममा एपोलो अस्पतालमा उपचार गर्नुभयो अरे उहाँले, नियमित स्वास्थ्य परीक्षण।
राम्रो राम्रो हो भने तपाईँ हाम्रो टाउकामा ऋण काट्या पैसा पुगेर आउनुभयो, एक महिना करोडौँ फुक्नुभयो, यसैमा गौरवान्वित हुनुहोस्। के छ त? यसले सङ्केत के गरौँ भने चीन र भारत दुइटै यो देशमा व्यवस्था परिवर्तनको पक्षमा छन्, तर साथ जनताले दिनुपर्छ। हामीहरूले चीन र भारतको बजार प्रयोग गर्न पायौँ,
ए चीन र भारत पनि यो देशमा व्यवस्था फाल्न चाहन्छन्,
फाल्न पर्यो। किन उनीहरूलाई खतरा भयो नेपालबाट?
के कारणले?
तपाईँको घरमा कोठामा मुसो गनायो भने मुसो फ्याँक्नु परेन, यहाँ मुसो गनायो उनीहरूलाई,
यो व्यवस्था गनायो चीन र भारतको लागि पनि।
किन? यहाँ त पश्चिममा आएपछि के हुन्छ? युक्रेन र रुसको युद्ध के हो? नेटो भने होइन त्यो, नेटो भने पश्चिमा होइन, त्यहाँ बसेर चीन रुसको रखवाली गर्ने। युक्रेनको युद्ध त त्यही हो, यहाँको पनि घटनाक्रम त्यही हो, प्रचण्डको आगमन अथवा माओवादीको सृष्टि नै त्यही हो, पश्चिमाको चाहिँ तपाईँ एजेन्ट भएर बसिरहेको छ यो। त्यसैले यो व्यवस्था पूर्ण रूपमा असफल भयो। अब यसमा जति तपाईँ राख्नुहुन्छ त्यति यो देश भड्खालामा दलदलमा फस्दै जान्छ। हामीहरूले भन्नुहोस् न, 140 करोडको भारतको जनसङ्ख्या, 138 करोड जनसङ्ख्या चिनको, त्यो दुईवटा बजार प्रयोग गर्न पायौँ भने के हुन्छ भन्नुहोस् त? भोलि हामी चीन र भारतलाई ट्रान्जिटको रूपमा बाटो जान दिन्छौँ, चीनबाट भारत जाने सामान नेपालको बाटो भयो भने धेरै 15% सस्तो पर्छ भारतमा पुग्दा। चीन र भारतको ट्रान्जिट हुन सक्छौँ हामी। चीनको पनि रेल नेपाल ल्याउने, भारतको पनि रेल नेपाल कुदाउने, चीनको सामान पनि हाम्रामा आउँछ, भारतको पनि सामान आउँछ। चीनको सामान हामी भारत पठाउँछौँ, भारतको चीन पठाउँछौँ। हाम्रा उत्पादन पनि चीन र भारत संसारका सबभन्दा ठुलो जनसङ्ख्या भएका दुई देशको बिचमा हाम्रो लागि त गौरव यो हुन्छ, ठुलो बजार खुल्छ हाम्रो।
हजुर।
त्यसैले यही 47 सालको संविधान र चीन र भारत नेपालको हकमा मित्रता गर्नुपर्छ। नेपालको हकमा चीन र भारतले मित्रता गरेर यहाँ पश्चिमा शक्ति आउन दिनु हुँदैन। यो चाहिँ पश्चिमाको इन्डो पश्चिमा हो। अहिले इन्डो अर्कातिर गयो, पश्चिमा अर्कातिर हिँड्यो। त्यसैले अब चीनको प्रधानमन्त्री चाहिँ राष्ट्रपतिले पनि यो सद्बुद्धि आउन्, भारतका प्रधानमन्त्रीलाई पनि यो सद्बुद्धि आओस्। हामी त दुःख पाउँछौँ पाउँछौँ, नेपालको कारणले चीन र भारतलाई पनि अप्ठ्यारो पर्दैछ। यो चाँडै उनीहरूलाई चेत खुलोस्। यो चेत खुलेन भने हामी त असर गर्छ गर्छ, चीन र भारतलाई पनि असर गर्छ। अहिले अब श्रीलङ्का के अरे बङ्गलादेशको कुरो छ नि, हेर्नुहोस् त त्यहाँ बङ्गलादेशमा अनि नेपालमा पनि त्यही हालत भयो भने के हुन्छ? श्रीलङ्कामा त्यही हालत छ। यो जम्मै सोनिया गान्धीको गलत नीतिको परिणामले भारतले दुःख पाउँदैछ। भारतका प्रधानमन्त्री मोदीले यो कुरो बुझ्नुपर्छ। यहाँ
साथ दिन्छन् त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वराजा ज्ञानेन्द्र शाहको सपरिवार अहिले भारत भ्रमणमा छ।
अब त्योभन्दा पनि स्वार्थमा कसैले अन्तर्राष्ट्रियमा राज्य राज्यको बिचमा माया ममता कसैको हुँदैन त। राजा थिए यहाँ, त्यत्रो एकीकरण गरे, राजा थिए, राजा हटे, नागरिक भएर यिनलाई दुःख पायो भनेर होइन। नेपालको कुरोमा चीन र भारतको स्वार्थ जोडियो। अब के गर्दा चाहिँ उनको स्वार्थ सिद्ध हुन्छ भन्दा नेपालमा 47 सालको संविधान ल्याउँदा र राज संस्था स्थापना गर्दा उसको स्वार्थ सिद्ध हुन्छ। मायाले होइन, बाध्यताले हो यो। यदि यो कुरो हो भने है, फेरि तपाईँले जुन जुन प्रश्न गर्दा मलाई भन्नुभयो, यदि हो भने भन्दैछु म, त्यसको सूचना मलाई छैन। लखनऊमा किन उहाँ मन्दिरमा हेर्न पूजा गर्न जानुभयो कि राजनीतिक कुरो गर्नु, त्यो पनि मलाई थाहा छैन। तर मलाई एउटा के थाहा छ भने नेपालबाट चीन र भारतले दुःख पाउँदैछ, त्यो चाहिँ थाहा छ,
हजुर। ए, यो व्यवस्थाबाट चीन र भारतले दुःख पाउँदैछ, त्यही कारण यो व्यवस्था फ्याल्नको लागि चीन र भारत पनि चाहन्छन्, तर सहयोग किन गर्दैन?
पाउँदैछ, चाहन्छन्। किन चाहन्छन्? सहयोग गर्छन्, बेला आउनुपर्छ, आउँछ नि, पर्खिनु, हतार नगर्नुहोस् न।
कहिले आउँछ बेला?
भर्खर त उनीहरूको 5 वर्षको झगडा भेटघाटै गरेका थिएनन् चीन र भारत। अब रुसमा भेटघाट गरे, अब उनको एकदम चाहिँ तपाईँको अजित डोभाल गएर उपराष्ट्रपतिसम्म भेटघाट गरौँ, धेरै विवाद समाधान गर्दैछन्। बल्ल दुइटैको होस खुलो, चिनको पनि होस खुलो, भारतको पनि होस खुलो। यहाँ नेपालबाट त हाम्रो खतरा आयो है, खतराको घन्टी बज्यो। खतराको घन्टी बजेपछि अनि न चासो दिन्छ मान्छेले, ती राष्ट्रले पनि अनि चासो दिए। त्यसको विकल्प के त भन्दाखेरि यहाँ पश्चिमा शक्ति काटलाई को यहाँ जुन तार बिछ्याएको छ नि, त्यो तार पश्चिमा शक्ति हटाउनलाई दुईटा तार काट्नुपर्छ। एउटा यो संविधानको तार काट्नुपर्छ, अर्को चाहिँ यी पार्टीका तार काट्नुपर्छ। ती दुईटा तारबाट यहाँ पश्चिमा शक्ति आउँछ। 47 सालको संविधान भयो भने त्यो दुइटै नेपालको पनि हित, फेरि राम्रो उत्पादन दिएको भन्दैछु त म।
हजुर।
सानो घाँटी हेरेर हात निल्ने हाम्रो क्षमता अनुसारको संविधान थियो, 205 मात्रै संसद थिए। यति सानो देशमा 8वटा सरकार, 761 जनाहरू गाउँ गाउँमा सरकार, राजा कति राजा कति राजा यो देशमा त भयो त उपलब्धि सिङ्गापुर जस्तो भयो। भएको भए म विरोध गर्दिनँ है, फेरि यही व्यवस्था राम्रो।
नयाँ व्यवस्थामा को कोलाई लिएर जाने? रासोपालाई पनि सँगै लान सकिन्छ?
जुन जम्मै नागरिक आउन सक्छन्, जो जो आउँछन् आउँछन्, काङ्ग्रेस पनि आउन सक्छ, कम्युनिस्ट पनि आउन सक्छ, उनीहरूले बनाएको संविधान हो नि।
यो व्यवस्था फ्याँक्यो भने यी पार्टीहरू सबै भए पनि के हुन्छ?
जम्मा के आपत्तै भएन नि। साँचो ठिक भएपछि त इट्टा बनाउने मान्छे जो पनि आउन सक्छ, हुन
संविधान 47 को हुनु पर्यो, व्यवस्था फ्याल्नु पर्यो, रासोपा माओवादी एमाले काङ्ग्रेस।
जो जो आउँछन् आउँछन्, तर भ्रष्टाचारी जति चाहिँ एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरेर 10 वर्षको बजेट निकालेर त्यस्ता अपराधीहरू छन् भने जेल बनाउन अहिले तत्काल सकिएन भने देशमा र ज्यान मारा चाहिँ निकालिदिने जेलबाट, त्यहाँ देश मारा हाल्नुपर्छ। सबभन्दा ठुलो समस्या नेपालको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई जबसम्म निर्मूल पार्नुहुन्न, तपाईँको जिउमा क्यान्सरको रोग छ, कीटाणु छ भने त्यो क्यान्सरको कीटाणु समाप्त नपारिकन किमो दिएर समाप्त पार्नुहुन्छ कि अपरेसन गरेर समाप्त पार्नुहुन्छ, त्यो डाक्टरको कुरा। तर क्यान्सरका रोग निको नपारिकन तपाईँको जिउ स्वस्थ हुँदैन। नेपालको सबभन्दा बढी क्यान्सर भनेको भ्रष्टाचार, त्यो पनि नीतिगत भ्रष्टाचार, ठुला पदबाट हुने भ्रष्टाचार।
हजुर,
भ्रष्टाचारको मुहान माथि हुन्छ। हाम्रा यो व्यवस्थावालाले के गर्छ, तल धाराको चाहिँ तपाईँको सेनिटाइज, टुटीमा सेनिटाइज लाउँछ, पोखरी खोज्दै खोज्दैन। पहिली भ्रष्टाचारको छानबिन हुनुपर्छ प्रधानमन्त्रीबाट। प्रधानमन्त्री सफा भयो, मन्त्री सफा हुन्छ। अनि खरदार र सुब्बा राम्रा मान्छे हुनुपर्छ भनेर भ्रष्टाचार नियन्त्रण हुँदैन। नेपालको रोगै भ्रष्टाचार र घाँटी हेरेर हाल निल्ने हाम्रो सिद्धान्त छ, क्षमताभन्दा बढीको यो संरचना, जसका कारणले अहिले 85,520 रुपियाँ प्रति व्यक्ति, 86,520 होला। ऋण बढ्या बढै छ, ऋण काड्या काडै छ। पश्चिमाका संस्थानहरूले ऋण दिएका दिएै छन्। तपाईँको हाम्रा छोरा नातिहरूले तिर्नुपर्छ, नभए त चाहिँ तपाईँ लात हानेर लिन्छ। यिनीहरूले त मोज गरेका छन्, घुमेका छन्, खाएका छन् ऋणको काड्या पैसामा। त्यसैले यो बन्द हुनुपर्छ। विदेशी सहयोग पनि सफ्टवेयरमा होइन, हार्डवेयरमा मात्रै लिनुपर्छ। यो के गर्ने, पानीको के गर्ने, के चाहिँ माथि उन्नत गर्ने, के गर्ने, यी बेकार यस्ता पैसा ल्याउनै हुँदैन। सडकमा ल्याऊ, हस्पिटलमा ल्याऊ, पुलमा ल्याऊ, उद्योगमा ल्याऊ, यतिमा मात्रै विदेशी पैसा। पाखुराले विदेश बनाउने हो। त्यसैले
त्यो सम्भावना छ त वरिष्ठ अधिवक्ताज्यू?
गजब छ भा। हिजो पञ्चायत दलमा बहुदल आउँछ भन्ने सम्भावना थियो, गणतन्त्र आउँछ भन्ने सम्भावना थियो, आयो त।
यहाँ त 84 सम्म जाने, अब 17 काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बन्ने, 84मा काङ्ग्रेसले चुनाव गर्ने,
गयो त, गयो गरेर र 84 थाहा छ नि, हो गर्ने राम्रो, 84 गर्ने भन्छ नि, त्यो बुढो भयो अब मर भनेर 84 गरिदिए। 84 भनेको त्यसले
17 महिनापछि उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ काङ्ग्रेसका सभापति।
राम्रो जम्मै प्रधान नै भन्थे प्रधानमन्त्री। कतिवटा प्रधानमन्त्री भए देखियो, देख्यौँ नि त, हामी भोगिहाल्ने त प्रधानमन्त्रीका। अब यिनै प्रधानमन्त्री हुने अनि हामी जोगा ताउलाएर बस्ने, अब सिङ्गापुर जस्तो बनाइदिन्छ यसले, सबलाई रोजगार दिन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भनेर हामी जोगा ताउलाएर बस्ने नेपाली जनता। भोट हाल्ने पैसा र रक्सीमा भोट हाल्ने कोही पनि अपराधी बाहेक कसैले भोट दिँदै नदिने, कि महाकाली बेच्नेलाई हाल्ने, कि सहकारी ठग्नेलाई हाल्ने, कि हाइज्याक गर्नेलाई हाल्ने, कि 17,000 मार्नेलाई हाल्ने। हेर्नुहोस् त, निरपराध कोही मान्छे छ? अनि अपराधीले के गर्छ, त्यसै सिद्ध्याइदिन्छ, सिद्धिन्छ, सिद्धिने क्रममा छ नि त। अहिले सडक सडकका सटर खाली छन्, सडक सडकका घर खाली छन्। अब काठमाडौँको यो स्थानीय नेवार कम्युनिटीले यो गणतन्त्र र बहुदल ल्यायो नि, अब सबभन्दा मार नेवार कम्युनिटी पर्दैछ। किन? घर भाडा लाग्दैन। हेर्नुहोस् है, घर भाडा खान्छु भनेर जग्गा जमिन बेचेर ब्याङ्कको ऋण तिरेर घर लियो, अब अरू त्यही घर लिलाम हुन्छ। अहिले हेर्नुहोस् त, सडकमा हेर्नुहोस्, काहीँ केही के भयो त यो? उनीहरूलाई होला, प्रचण्डलाई गजब होला, केपी शर्मा ओली एमालेका नेताले गाउँदेखि लुटेर खाएका होलान्। आम जनतालाई के भयो? मुख्य तपाईँलाई के भयो हेर्नु त, तपाईँको परिवारलाई के भयो? कोही परिवारमा विदेश नगएको भन्छ मान्छे, यहाँ के छैन भन्नुहोस् त। 3 घन्टाको उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ तपाईँ। केरा फल्छ तल, आधी घन्टा माथि जानुहोस् सुन्तला फल्छ, आधी घन्टा माथि जानुहोस् स्याउ फल्छ। कहाँ छ यस्तो संसारको? पर्यटक मात्रै ल्याउनुहोस् त यहाँ। ए काठमाडौँ उपत्यकाको वरिपरिको डाँडा छ नि, यो डाँडामा त्यो चिनको जस्तो चाहिँ तपाईँको त्यो पर्खाल लगाइदिएर पर्यटक घुमाइदिनुहोस्, बिचबिचमा 5-10 किलोमिटर 5-10 किलोमिटरको बिचमा 5 स्टार होटल खोल्नुहोस् त, संसारका मान्छे यहाँ ट्रेकिङ गर्न आउँछ। ग्रेटवाल जस्तै करिब करिब 100 किलोमिटरको त्यो तपाईँको ट्रेकिङ रुट खोल्नु, डाँडामा फेरि ठ्याक्क यता हेर्दा काठमाडौँ, उता हेर्दा हिमाल, सगरमाथा अथवा कुनै सगरमाथै नभनौँ, अहिले कुनै एउटा हिमालसम्म जाने केबल कार खोलिदिनुहोस्, सगरमाथा पुग्ने तपाईँको 4 लेनको बाटो खोलिदिनुहोस्, संसारका मान्छे आउँछ। त्यो सगरमाथा 30-40 किलोमिटर केबल कार चलाइदिनुहोस्, छुयो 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 गरेर देखाइदिनुहोस् त, संसारका मान्छे आउँछ। पैसा कहाँ राख्नुहुन्छ? तर नेता छान्छ अपराधी, अपराधीले अपराध गर्न बाहेक केही जान्दै जान्दैन।
यो रवि लामिछाने पनि यही व्यवस्थाको कुपार्जनमा परेका हुन् त अहिले।
हो कुपार्जन होइन, यही व्यवस्थाको उत्पादनलाई। अरू जम्मै पनि अपराध गरे म पनि खान्छु होला, पच्छ होला भने पचेन। अरू चाहिँ सरकारी सम्पत्ति खाए, यिनी व्यक्तिगत खाए, परो समस्या। व्यवस्था राम्रो, अवस्था नराम्रो, यही राम्रो व्यवस्थाले थन्क्याइदियो नि। यो व्यवस्था जस्तो छ त्यस्तै मान्छे आए, परिणाम त देखियो। चितवनका जनताले अनि त्यही तनहुँका जनताले रासोपालाई भोट किन हाल्दा रहेछन्? किन पैसा रहेछ त्यहाँ सहकारीको पैसो, अरब अरबका कुरा रहेछन्, कहाँबाट आयो त पैसा? मिसिन छ पैसा छाप्ने? अनि हामी नेपाली जनताको भोट हाल्ने क्षमतामा प्रश्न चिन्ह उठेन के? हामी भोट हाल्न जान्न रहेछौँ। जसलाई त्यत्रो भन्नु दुवैचोटि चितवनका जनताले भोट हाले, किन त्यो सहकारी ठगीमा काण्ड पऱ्यो त? पैसा त ठगेको ती फिर्ता गरिदिउँ न त त्यो पीडितवालाको। सहकारीमा डिपोजिट गर्ने मान्छेको पैसा छैन, कहाँ गयो त पैसा? पैसा त एकदम गोर्खा मिडिया आएको रहेछ, एकदम क्लिन चिट पाएको संसदीय समिति क्लिन चिटै रहेछ, कस्तो क्लिन चिट? त्यसैले यो व्यवस्था जस्तो छ नेता त्यस्तै आउँछन्। त्यही अन्तर्गत रवि लामिछाने पनि आए।
उनी 12 बुँदेमा सहभागी थिएनन् भन्दै हुनुहुन्छ तपाईँले अगाडि।
थिएन त, संविधान गरे नि त, संविधान त राम्रो भने नि त, व्यवस्था राम्रो अवस्था नराम्रो, यही राम्रो व्यवस्थाले थन्काइदियो त लगेर। किन यस्तो राम्रो किन व्यवस्था? ठगाइ ठग्दा पनि के पनि नहुने। हेर्नुहोस् त, मनी लाउन्डिङ त कति रहेछ कति रहेछ। त्यसैले प्रश्न कहाँ उठ्यो भने जनताको भोट हाल्ने छनौटमा उठ्यो। हामी नेपाली जनता भोट हाल्न जान्दैनौँ, जो जो अपराध गर्छ त्यस्तैलाई मात्रै हाल्छौँ। र जति यो व्यवस्थामा भोट हालेका छन्, म 70% भन्छु, अनुसन्धान गर्ने हो भने कुनै न कुनै अपराधमा सामेल छन्। चाहे त्यो लीला बल्लभ अधिकारी भन्नुहोस्, चाहे ऋषिकेश भन्नुहोस्, चाहे धनराज गुरुङ भन्नुहोस्, त्यस्ता चाहिँ मेयर उठेका के नेपाली भन्ने रहेछन्, देवकुमार नेपाली उहाँ भए उहाँ बागलुङ्गामा छन्, यसमा पनि रहेछन्, कारखाना पो रहेछ यो सहकारी कारखाना।
हजुर, देवकुमार नेपाली, बागलुङका मेयर।
सहकारी एमालेको सहकारी विभागको डिपी उप्रेती उहाँ थुनामा हुनुहुन्छ। अहिले त धेरै त यिनीहरूले संरक्षण गरेर राखेका छन्। यो व्यवस्था गएका भोलिपल्ट कति सहकारीको पैसा आउँछ थाहा छ हामीहरूलाई, ठगेका पैसा। मैले सहकारी पीडितको पनि दुई ठाउँ मैले बोलेँ, एउटा माइती घरमा तिनीहरूलाई भने, अर्को कार्यक्रममा बोलेँ।
हजुर,
यो व्यवस्था हुन्छ नि तपाईँ सहकारी पीडितको पैसा 5 पैसा आउँदैन। ऊ छ नि के अरे तपाईँको सिभिल सहकारीको इच्छा रास्तामा आयो पैसा, जेलमा त भइदिइहाल्छ नि, आयो आएन।
हो,
त्यो के नेपाली देवी, के नेपाली अरे देवकुमार नेपाली आयो पैसा, आयो आएन नि।
देवकुमार नेपाली बागलुङका मेयर।
त्यसैले यो व्यवस्थामा कुकुरले खाएको मासु पनि फिर्ता आउँदैन, नेताले खाएको पैसा पनि फिर्ता आउँदैन। ढुक्क सहकारीवाला बस्नुहोस्, तपाईँ पैसा जेल बसिदिन्छ।
होइन, सहकारी पीडित नै छैनन्, यो त कालो धन सहकारीमा राखिएको रहेछन् भन्ने कुरा छ त।
कालो धन, कालो धन, कालो धन, कुखुरा बेचेर, साग बेचेर, जुत्ता सिएर जुत्ताको पालिस लगाएका पैसा छन्। कालो धन, कालो धन त
होइन, त्यो सहकारी पीडितको नि होला, तर नेताहरूको धेरै पैसा चाहिँ सहकारीमा राख।
होइन होइन होइन, नेताको पैसै छैन, जम्मै सामान्य जनताको पैसा छ। अर्काले चोर्या सम्पत्ति ठगेपछि त्यो पनि खान पाइन्छ त अर्काले। रवि लामिछानेले त्यही बयान गर्नु पऱ्यो नि त। अदालतमा के भन्नु पऱ्यो भने जम्मै नेताले ठगेर भ्रष्टाचार गरे पैसा लगेर सहकारीमा राखेको रहेछ, त्यो पैसा चाहिँ खाइदिएको मैले भन्नु पऱ्यो नि त। त्यो त अनुसन्धान होला भोलि। सहकारीमा गलतसँग भ्रष्टाचार गरेर कालो धन राखेको छ भने अनुसन्धान गरौँला, तर त्यो कालो धन भनेर खान त पाइँदैन नि। कसैले राख्यो होला, नेतैले राख्यो, त्यसको अनुसन्धान गरौँला नि भोलि, जफत गरौँला नि। अनि कालो धन भनेर अर्काले ठग्दिने त्यो त कुनै तर्क भएन नि। अर्काले चोरेर ल्याएको थियो, मैले पनि चोरिदिएँ भन्न त पाइयो नि। दुईवटा चोरी मुद्दा लाग्यो, उसले ल्याएको चोरी पनि मुद्दा, त्यो चोर उपरको चकारको पनि मुद्दा लाग्छ। आफ्नै सामान त अर्कालाई दिएको छ भने चोरेर लान पाउनुहुन्न तपाईँ, जबरजस्ती गरेर लान पाउनुहुन्न, त्यसलाई भनेर मन्जुर गराएर लानुपर्छ। त्यो चाहिँ बेकार कुरो। सहकारीमा कालो धन त्यो होइन, कालो धन जति विदेशमा छ, दुर्गा प्रसाईले भन्छन् नि। अहिले त भारतीय सञ्चार माध्यममा आएर च्याप च्याप्ती छ अहिले, कसैको खण्डन छ भण्डन छ छैन।
त्यसैले बाँकी कुरो चाहिँ नेपाली जनताले भन्ने। यही व्यवस्था राम्रो छ, सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड सबलाई रोजगार दिन्छ, काङ्ग्रेस र कम्युनिस्टमा जय भन्न थालिहाल्नुहोस्, जुलुस लाउन थालिहाल्नुहोस्, माओवादी कहाँ लाग्नुहोस्, पैसा कमाएको छ पैसा माग्नुहोस्, रक्सी खानुहोस्, भोट हाल्नुहोस्। होइन अब यी नेताले पार लान नै, यो व्यवस्थै खराब हो भन्ने लाग्छ, यिनीहरूको विरुद्धमा जानुहोस्। देश बचाउनुपर्छ जनतैले। जबसम्म जनता जाग्दैन, जनताले आफ्नो पहिले आफ्नो गल्ती महसुस हुनुपर्छ। जनताले किन यी गलत मान्छे पछाडि हामी लाग्यौँ महसुस गर्नु परेन जनताले। कोदो रोपेर धान फल्छ र? फल्दैन नि।
तपाईँले अगाडि राप्रपाले केही गर्दैन, राप्रपाले राजसंस्थाको भजन गाएर खाने काम गरिरहेको छ भनिरहेको अवस्थामा सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने राप्रपाको निर्णय भएको छ।
गरे भइगयो नि त, गति गरेको भण्डाफोर गरे भइगयो नि त। राम्रो त भण्डाफोर गरिदिए हुन्छ, त्यो त कहाँ अन्यथा भन्छु र म। तर यही फेसबुकमा मात्रै हो कि अरू अरू फिल्डमा पनि हुन्छ? फेसबुकमा मात्रै होला।
होइन, उहाँले आज निर्णय गर्नुभएको छ भण्डाफोर कार्यक्रम गर्ने राप्रपाले।
गरौँ अरूले भण्डाफोर गरिदियो, राम्रो शुभकामना मलाई, भण्डाफोर गर्नु पऱ्यो। अनि आफ्नो पनि त भण्डाफोर होला नि, उहाँ कहाँ पनि त छन् त्यस्ता मान्छे, ती मान्छेको पनि त भण्डाफोर होला। अब के हो भण्डाफोर थाहा छैन।
अब यही व्यवस्थामा जन्म भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको अहिले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीमा मुद्दा दायर भएर उहाँमाथि अनुसन्धान भइराखेको छ, बयान लिएको छ। उहाँको सांसद पद स्वत निलम्बन भएसँगै आज रवि लामिछानेको राज्य व्यवस्था समितिबाट पनि उहाँ निलम्बित हुनुभएको छ।
जम्मै हो उहाँहरूले बनाएको कानुन त, मैले बनाएन, तपाईँले बनाएको कानुन होइन। म त यो 72 सालको संविधानको आलोचक हुँ। यही गलत संविधानको परिणाम हो यो जम्मै। रविले भोगे पनि त्यही परिणाम हो। र सहकारी ठगी छ नि, ऐन कानुन बनाएर ठगिएको छ। यति कमजोर कानुन बनाएको छ नि, बिगो भयो भने जरिमाना पनि हुँदैन। 3-4 वर्ष जम्मै सहकारी ठगले जेल बसिदिन्छन्, मुक्त, करोडौँ कमाइ हो। इच्छा राजले 13 अरब रहेछ, 5-7 वर्ष जेल बसिदियो भने 13 अरबको कमाइ भयो, चोखो कमाइ सकियो।
होइन, सहकारी ठगीमा त सूर्यदर्शन सहकारीमा चाहिँ बचतकर्तामा सर्वदलीय सहभागिता रहेको देखेको छ। काङ्ग्रेस, एमाले, रासपा, माओवादी सबै
होला त जनता त जम्मै हुन्छन् नि त। राप्रपा सहकारी ठगीमा पनि त उनकी संसद छन्
सर्वदलीय सहभागिता।
होला त। जनता भनेको त सर्वदलीय हुँदैन र।
सूर्यदर्शन सहकारीमा सबै त्यो
जनता आम ग्राउन्डको जनता आएको हो नि यो त। एमाले पनि राख्छ, कम्युनिस्टले पनि राख्छ, काङ्ग्रेसले पनि राख्छ, अब राप्रपाले पनि राख्छ, पार्टीमा नभएका जनताले पनि राख्छन्। सरकार भाषण गरौँ, गाउँ गाउँ सहकारी, घर घर भकारी, सिङ्गापुर बनाइदिने भयो यही सहकारीले, जीवी राईले भनेर राखे झुक्किए। दर्ता सरकारले गरिदिएछ, किन दर्ता गरे त? त्यो त स्वाभाविक हो त। आम जनता हुन्, 12-14 हजार कति छन् अरे ती सहकारी पीडित, तिनीहरूले राखे, पैसा फिर्ता देऊ न, अझै पैसा फिर्ता दिई मुद्दै चल्दैन नि। जनता पैसा ठग्ने खाने अनि ठुल्ठुला कुरा गरेर त भएन। आखिर सहकारीको जुन पैसा ठगियो नि, उसले ठगेर ल्याएको थियो भएन, ठग्नै पाइँदैन। उसलाई पनि मुद्दा लाग्छ ठगेर ल्याएको छ भने। त्यो जुन अहिले सहकारीमा कालो धन थियो, कालो धन खान पाइन्छ र? कालो धन कसले कालो ल्यायो त्यसलाई कारवाही गरौँ न, त्यो जफत गरौँ, सरकारमा ल्याउँ। तर कालो धन राखेको कारणले हामीहरूले सेतो बनाएर खायौँ त्यो हुँदैन।
अब यहाँ कार्यान्वयनमा ढिलाइ हुँदा संहिता खारेज गर्नुपर्छ भन्नेहरूलाई बल पुग्यो भनेर नारायण काजी श्रेष्ठ भन्दै हुनुहुन्छ। संहिता
राम्रो त कार्यान्वयन गरिदिउँ त, सिक्किम कार्यान्वयन हो नारायण काजीको सङ्घीयता होइन, सिक्किम बनाउनुपर्छ भने के गरिदिनु कार्यान्वयन गरिदिनु पर्ने? सङ्घीयता के गर्न कार्यान्वयन गर्नुपर्ने? के चाहिने अब?
कार्यान्वयन गर्न ढिलो भयो भन्ने, संहिता खारेज हुनुपर्छ भन्नेहरूलाई बल पुग्यो, हामीले कार्यान्वयन गर्न ढिलो।
के गर्ने कार्यान्वयन भने के हो? सिक्किम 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 बनाइदिन्छु भने हो, के मागिन्छ? 600 कि 800 कति 61 सरकार छन्, 8वटा सरकार छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। अब योभन्दा बढी के कार्यान्वयन गरिदिनु पर्ने? गाउँ गाउँमा लुटेर खाएकै छन्, भ्रष्टाचार गरेकै छन् स्थानीय निकायले, जनताले भोट हालेका मान्छे भट्टाभट सहकारीमा थुना परेका छन्। राम्रोसँग अनुसन्धान हो भने कोही पनि भन्दैन, तर अनुसन्धान हुँदैन। जनताका आँखामा छारो हाल्ने काम चाहिँ हुन्छ, जनताले पैसा चाहिँ पाउँदैन। नारायण गाजी त के के भन्छन् के के भन्छन्, यिनको जवाफ दिएर सकिन्छ?
अब गृहमन्त्रीज्यू चाहिँ तपाईँले जुन संविधान संशोधन गर्ने भनेर यो समीकरण बनेको छ, संविधान संशोधनका लागि काङ्ग्रेस र एमाले केही दिनमै कार्यदल बनाउँछ भन्ने आरोप।
के गर्नु त, बनाउँछन् भने बनाउनु त, रोग निको हुन्छ र त। उही के टाउकामा टाउको दुखाइ नाउटामा तेललाई भन्ने छ नि एउटा। टोटल संविधान खराब छ अनि संशोधन गरेर हुन्छ। 12 बुँदेले पठाइदिया भारी न हो यो। सिक्किम बनाउने भारी कि अफगानिस्तान बनाउने भारी? बेकार कुरा हो यो। के अरे टाउकामा ऊ गराई नाइटामा तेललाई भन्छ यो बेकार। यो नाइटा तेल लाएर केही हुनेवाला छैन, रोग निको हुँदैन।
संविधान संशोधन गर्ने भनेर त्यो समीकरण बनिराखेको छ।
गरे भइगयो नि त, गरे के भयो त ल? किन त्यो भजन मात्रै किन गाउने? 3 दिनमा हुन्छ नि संविधान संशोधन। जनतालाई बेकुफ बनाएको किन? भजन गाएर के काम छ र यो? बनेकै चिज खराब छ भने संशोधन गरेर के ठिक हुन्छ? 8वटा राष्ट्रपति हटाउँछन्, 886 संसद हटाउँछन्, 8वटा प्रधानमन्त्री हट्छन्, कहाँ कहाँ उनीहरूलाई खाना अप्ठ्यारो भएको छ त्यही त्यही संशोधन गर्छन्। के फरक पर्छ त्यसले? त्यसले केही फरक पर्दैन।
अब तपाईँ कानुन न्याय पनि बुझ्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू, रवि लामिछानेको निलम्बनको विरुद्धमा चाहिँ रासोपा अदालतमा जाने तयारीमा रहेको छ।
राम्रो लोकतन्त्रमा अदालत
संसदीय दलको नयाँ नेता तत्काल नखोज्ने निर्णय पनि गरेको छ।
ठिक छ त, राम्रो।
यो विषय खासै निलम्बन हुने नै विषय हो।
लोकतन्त्रमा अदालत जान पाइन्छ, अदालत जानलाई अन्यथा भन्नै हुँदैन, उहाँलाई स्वागत छ। अब संसदीय दल खोज्ने नसक्ने उनको गरे त के फरक पर्छ? कस्तो पार्टी, संसदीय दलको नेता नै जेलमा छ, राम्रो गौरवान्वित हुनुहोस्। पार्टी पनि डुबाए,
यो सांसद पद निलम्बन हुने व्यवस्था छ।
निलम्बनै हुने उहाँहरूले बनाएको कानुन हो। व्यवस्था राम्रो, अवस्था नराम्रो, त्यही राम्रो व्यवस्थाले बनाएको कानुन होइन। किन अहिले दुःख मनाउ गर्ने?
अब पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा, परराष्ट्र मन्त्री भारत भ्रमण सकेर आउनुभयो, कसैले भेटघाट दिएनन्। प्रधानमन्त्रीज्यूको भारत भ्रमण के होला?
खोइ थाहा छैन। यो त उसको त यो आरएनएसी अगाडि ज्योतिषी बस्छन् नि, त पट्ठो सुँगा लिएर बस्छ, त्यसलाई सोध्नुहोस् अब आरएनएसी प्रधानमन्त्रीको भारत भ्रमण के हुन्छ पट्ठो भन्नुहोस्, उसले निकालेर दिन्छ भ्रमण हुन्छ कि हुँदैन भनेर। त्यो ज्योतिषीले बाहेक कसैले भन्न सक्दैन। मैले भन्ने कुरा होइन, यो ज्योतिषीले भन्छ।
तर यो समीकरणलाई लिएर भारतले मन पराउँदैन, केपी शर्मा ओलीलाई मन पराउँदैन भन्ने चर्चा छ।
होला त, उनीहरूकै 12 बुँदेबाट आएका हुन्, किन सही गराए त? त्यो त उनीहरूको खेल हो। 12 त्यत्र आन्दोलन गरेर आएका होइनन्, 12 मुद्दे गरिदिएर आएको होइन। पहिले त एकदम रेड कार्पेट ओछ्याएको थियो त केपीलाई, कहाँ गयो अहिले रेड कार्पेट? त्यो बराबर भारत भ्रमण हुन्छ हुँदैन। अब परराष्ट्र मन्त्रीले हुने पक्का गराएर आउनुभयो होला नि त। अब भारत भ्रमण गएपछि अब के गर्नु त?
होइन, म त कसैलाई भेट्न पाउनु भएन यसपालि।
अब गौरवान्वित हुनुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जिन्दाबाद। के गर्नु? मैले भेटाउन सक्दिनँ, तपाईँले भेटाउन सक्नुहुन्न। नभए मलाई भने भने म फोन गरिदिन्थेँ।
तपाईँको पहुँच छ भारतसँग?
मेरो पहुँच छैन, मैले कोसिस गर्ने न हो, मलाई भनेन कसैले, के गर्ने?
यो एकजना डाक्टर निकोलस भुसाल भन्ने जुन तस्बिर खिचे नि रवि लामिछानेको, उनलाई पक्राउ गरिएको थियो, उनी रिहा भएका छन्।
राम्रो न्याय पाए, के भयो त? पक्राउ गरियो, छोडिदियो, अपराध गरे रहन्छ, राम्रो।
त्यस्तो गर्न पाइन्छ कि पाइन्न? कुनै पनि हिरासतमा रहेको व्यक्तिको तस्बिर उसको गोपनीयता।
यो पुलिस आफैले मानव अधिकार हनन गरेका छैन भनेर सार्वजनिक गरेका फोटो हो यो। हेर्नु न, किताबका खात देखिन्छन् त्यहाँ, चप्पल सप्पल एकदम 5 स्टारको सुविधा छ। त्यो पुलिसले आफैले, प्रहरीले हामीहरूले रवि लामिछानेको मानव अधिकार हनन गरेका छैन, उहाँ 5 स्टारको सुविधामा हुनुहुन्छ भनेर आफै सार्वजनिक गरेका, अरू केही होइन यो।
अब देश कसरी अगाडि बढ्ला त? यो व्यवस्थाको कुरा गर्नुहुन्छ तपाईँले, अवस्था यस्तै छ, समाचार एकपछि अर्को गरी हरेक पार्टीले आज यो गरे यो गरे, पार्टीमा फलानु प्रवेश गरे, फलानु पार्टीबाट निस्के, फलानु पार्टीमा गए, नेकपा यसमा वामदेव गौतम आए, माओवादी यस्तो गर्दैछ, रासोपा यसो गर्दैछ, अदालत जाँदैछ भन्ने समाचार आउँछन्।
म त यो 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 होइन होइन, म भोटको कुरो गर्दै हुन्छु।
बोटको जरै राम्रो छैन, बिउ नै राम्रो छैन भन्दैछु। तपाईँ पातका कुरा गर्दै हुनुहुन्छ, यी त पातवाला कुरा हुन्। वामदेव कहाँ जाँदा सुन तस्कर गर्न पाइन्छ त्यहीँ जान्छ, के फरक पर्यो वामदेवसँग? वामदेव जानु सित के सरोकार तपाईँ हामीहरूलाई? अब गएर भ्रष्टाचार गर्छ होला, फेरि मन्त्री हुने होला, अनि एयरपोर्टबाट सुनपासी गर्ने होला, उसकै नेताले भने सबभन्दा ठुलो तस्कर वामदेव हो भनेर। त्यही माधव नेपालकै पार्टीका कोही मान्छे छन् त्यहाँ। के अर्थ यो बेकार बेअर्थ? वामदेव के यो देशको श्रीतिन हो? के हो वामदेव?
यो व्यवस्थामा जे जे कामहरू भए पनि, जो जो पक्राउ परे पनि, जे जे भए पनि के अर्थ राख्दै?
केही अर्थ राख्दैन। गरौँ त इच्छा रास्तामा पक्राउ पऱ्यो नि त।
पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भ्रमणले के अर्थ राख्छ?
अब त्यो त्यसले केही अर्थ लाग्ला, त्यसले चाहिँ केही अर्थ लाग्ला, त्यो बाहेक अरू केही अर्थ लाग्दैन। चीन र भारतले चिन्ता गरेको कारणले पूर्व राजाले लाई योगीले बोलाएर केही उनीहरूको केही कुरो होला। देश त जोगाउनु परेन भारतको पनि चिनको पनि। त्यसैले त्यो बाहेक वामदेव आयो, खामदेव आयो, रविलाई थुनियो, बेकार कुरा, यी बेकार कुरा, यसले के अर्थ राख्दैन। देखे देखे तपाईँहरूलाई कागलाई काग किन भनिराख्नु, काग काग आफै भनेर हिँडेको छ नि।
तर सत्ता पक्षका मान्छेहरूलाई चाहिँ गहिरो गरी अनुसन्धान भएन।
त्यो त स्वाभाविक हो। श्रीतिन सत्तावाला मान्छे, माथिल्ला स्तरका मान्छे चाहिँ श्रीतिन,
न्यायालय, पुलिस, प्रशासन सबै सत्ता पक्ष भए,
त्यही भन्छन् मान्छे, त्यही सुन्छु म पनि सञ्चार माध्यममा,
त्यो आरोप छ नि अहिलेको समीकरण।
त्यो सुन्छु म पनि त्यही सुन्छु। भ्रमण के हुन्छ पट्टौ भन्नुहोस्, उसले निकालेर दिन्छ भ्रमण हुन्छ कि हुँदैन भनेर। त्यो ज्योतिषीले बाहेक कसैले भन्न सक्दैन। मैले भन्ने कुरा होइन, यो ज्योतिषीले भन्छ।
तर यो समीकरणलाई लिएर भारतले मन पराउँदैन, केपी शर्मा ओलीलाई मन पराउँदैन भन्ने चर्चा छ।
होला त उनीहरूकै 12 मुद्देबाट आएका हुन्, किन सही गरेर त? त्यो त उनीहरूको खेल हो। 12 त्यत्र आन्दोलन गरेर आएका होइनन्, 12 मुद्दे गरिदिएर आएको होइन। पहिले त एकदम रेड कार्पेट ओछ्याएको थियो त केपीलाई, कहाँ गयो अहिले रेड कार्पेट? त्यो बराबर भारत भ्रमण हुन्छ हुँदैन। अब परराष्ट्र मन्त्रीले हुने पक्का गराएर आउनुभयो होला नि त। अब भारत भ्रमण गएपछि अब के गर्नु त?
होइन, उहाँ त कसैलाई भेट्न पाउनु भएन यसपालि।
अब गौरवान्वित हुनुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जिन्दाबाद। अरू के गर्नु? मैले भेटाउन सक्दिनँ, तपाईँले भेटाउन सक्नुहुन्न। नभए मलाई भने भने म फोन गरिदिन्थेँ।
तपाईँको पहुँच छ भारतसँग?
मेरो पहुँच छैन, मैले कोसिस गर्ने न हो, मलाई भनेन कसैले, के गर्ने?
यो एकजना डाक्टर निकोलस भुसाल भन्ने जुन तस्बिर खिचे नि रवि लामिछानेको, उनलाई पक्राउ गरिएको थियो, उनी रिहा भएका छन्।
राम्रो न्याय पाए, के भयो त? पक्राउ गरियो, छोडिदियो, अपराध गरे रहन्छ, राम्रो।
त्यस्तो गर्न पाइन्छ कि पाइँदैन? कुनै पनि हिरासतमा रहेको व्यक्तिको तस्बिर उसको गोपनीयता।
यो पुलिस आफैले मानव अधिकार हनन गरेका छैन भनेर सार्वजनिक गरेका फोटो हो यो। हेर्नु न, किताबका खात देखिन्छन् त्यहाँ, चप्पल सप्पल एकदम 5 स्टारको सुविधा छ। त्यो पुलिसले आफैले, प्रहरीले हामीहरूले रवि लामिछानेको मानव अधिकार हनन गरेका छैन, उहाँ 5 स्टारको सुविधामा हुनुहुन्छ भनेर आफै सार्वजनिक गरेका, अरू केही होइन यो।
अब देश कसरी अगाडि बढ्ला त? यो व्यवस्थाको कुरा गर्नुहुन्छ तपाईँले, अवस्था यस्तै छ, समाचार एकपछि अर्को गरी हरेक पार्टीले आज यो गरे ऊ गरे, पार्टीमा फलानु प्रवेश गरे, फलानु पार्टीबाट निस्के, फलानु पार्टीमा गए, नेकपा यसमा वामदेव गौतम आए, माओवादी यस्तो गर्दैछ, रासोपा यसो गर्दैछ, अदालत जाँदैछ भन्ने समाचार हामी सुन्दै।
म त यो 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 सब होइन होइन, म बोटको कुरो गर्दै हुन्छु। बोटको जरै राम्रो छैन, बिउ नै राम्रो छैन भन्दैछु। तपाईँ पातका कुरा गर्दै हुनुहुन्छ, यी त पातवाला कुरा हुन्। वामदेव कहाँ जाँदा सुन तस्कर गर्न पाइन्छ त्यहीँ जान्छ, के फरक पर्यो वामदेवसँग? वामदेव जानु सित के सरोकार तपाईँ हामीहरूलाई? अब गएर भ्रष्टाचार गर्छ होला, फेरि मन्त्री हुने होला, अनि एयरपोर्टबाट सुनपासी गर्ने होला, उसकै नेताले भने सबभन्दा ठुलो तस्कर वामदेव हो भनेर। त्यही माधव नेपालकै पार्टीका कोही मान्छे छन् त्यहाँ। के अर्थ यो बेकार बेअर्थ? वामदेव के यो देशको श्रीतिन हो?
यो व्यवस्थामा जे जे कामहरू भए पनि, जो जो पक्राउ परे पनि, जे जे भए पनि के अर्थ राख्दैन?
के हो बामा? केही अर्थ राख्दैन। गरौँ त इशारा तामा पकडा पऱ्यो नि सो।
पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भ्रमणले के अर्थ राख्छ?
अब त्यो त्यसले केही अर्थ लाग्ला, त्यसले चाहिँ केही अर्थ लाग्ला, त्यो बाहेक अरू केही अर्थ लाग्दैन। चीन र भारतले चिन्ता गरेको कारणले पूर्व राजाले लाई योगीले बोलाएर केही उनीहरूको केही कुरो होला, देश त जोगाउनु परेन भारतको पनि चिनको पनि। त्यसैले त्यो बाहेक वामदेव आयो, खामदेव आयो, रविलाई थुनियो, बेकार कुरा, यी बेकार कुरा, यसले के अर्थ राख्दैन। देखे देखे तपाईँलाई कागलाई काग किन भनिराख्नु, काग काग आफै भनेर हिँडेको छ नि।
तर सत्ता पक्षका मान्छेहरूलाई चाहिँ गहिरो गरी अनुसन्धान भएन।
त्यो त स्वाभाविक हो। श्रीतिन सत्तावाला मान्छे, माथिल्ला स्तरका मान्छे चाहिँ श्रीतिन,
न्यायालय, पुलिस, प्रशासन सबै सत्ता पक्षीय भए,
त्यही भन्छन् मान्छे, त्यही सुन्छु म पनि सञ्चार माध्यममा,
त्यो आरोप छ नि अहिलेको समयमा।
त्यो सुन्छु म पनि त्यही सुन्छु। तपाईँ प्यारालाइसिस भयो भने तपाईँ हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि माङ्गो हुन्छ, के गर्नुहुन्छ अब? त्यो रोगको कारण न हो त, यो रोगको समस्या हो यो जम्मै। कुनै क्षेत्र ठिक ठाउँमा छैन, कसैप्रति जनताको विश्वास छैन, अनि के गर्ने त?
अब जनताहरू त्यसो भए सडकमा आउँछन्
सडक बाहेक यो व्यवस्था नपाइकन, यो संविधान नपाइकन केही हुँदैन, यो रोग निको हुँदैन। यो बेला
र तत्काल त सम्भावना छैन परिदृश्य भन्नु।
भन्नुहोस् न, 2 महिनामा कहाँ पुग्छ? पर्खिनुहोस् न, हतार किन गर्नुहुन्छ तपाईँ? जुन दिन जग्गा जनता जाग्छन् अनि जनता जागेपछि थाहा हुन्छ तपाईँलाई।
हस्,
अहिले मुर्दा शान्ति छ, यसै हुँदैन सधैँ।
भनेपछि भारत पनि अग्रसर छ त्यसो भए, भारत चीन।
भारत र चीन दुइटै हुनुपर्छ। फेरि हाम्रो पश्चिमा देश अमेरिका हाम्रो सब मित्र राष्ट्र, कसैसित सम्बन्ध बिगार्नु हुँदैन।
हस्, वरिष्ठ पत्रकारज्यू, समय र संवादको लागि धन्यवाद छ।
ल, धन्यवाद, नमस्कार।